धेरैले लेख्छन् आमाको बारेमा, गीत बन्छन् आमाकै लागि, तर कमै भेटिन्छन् बुवाका लागि लेखिएका शब्दहरू र गीतहरू त केवल गनिचुनी मात्रै। आज यी मेरा शब्द समस्त बुवाहरूमा समर्पित। लेख्न बसेँ अनि बल्ल बुझेँ, बुझ्दैछु किन थोरै मात्र लेखिन्छन् बुवाका लागि। शब्द नै नभेटिने रहेछ त्यो अगाध मायालाई दर्शाउने। खै कहाँबाट सुरु गरौँ, म आफै पनि विलम्बित छु। तर साँच्चै कति मजबुत होलान् त ती परिवारका सम्पूर्ण जिम्मेवारी उठाउँदा पनि कहिल्यै नथाक्ने काँधहरू, परिवारका हरेकका सपना साकार गर्न ननिदाएका ती आँखा, अनि तिनै आँखामा झल्किँदा हुन् आफ्ना अधुरा सपनाहरू। त्यागको प्रतिमूर्ति, त्यागको प्रतिमूर्ति, आफ्ना सबै सपना त्याग्न सक्ने कति बलियो होला त त्यो मन। यी सबै भनिराख्दा I don't even have an idea how does it feel to be a dad. त्यो त्याग, त्यो माया, ती आफ्ना सपना, परिवारको जिम्मेवारी, सायद सजिलो छैन बुवा बन्न। घर बाहिर जति नै सुकै तनाव होस्, काममा धौपडी र चाप होस्, दिनभरि जति नै सुकै थकान होस्, यी सबलाई घरको ढोका बाहिर नै बिसाएर मुस्कान अनि मायासँग घरभित्र छिर्न सक्ने कस्तो होला त त्यो आँट। अब हाम्रो कर्तव्य ती काँधबाट जिम्मेवारीको भार कम गराउन छ, ती ओइलाइसकेका सपनालाई फेरि जगाउन छ र एकपछि अर्को गर्दै ती सपनालाई विपनामा परिणत गर्न छ। यो सब भनिराख्दा फेरि प्रश्न उठ्ला, अनि आमा चाहिँ के होइन? आमाको माया, आमाको त्याग केही होइन यो? मेरो कुरा सुन्नुहोस् न। आमा सर्वश्रेष्ठ, आमा महान, आमा देवी, आमाको चरणमा स्वर्ग अनि आमाको काखमा संसार। तर त्यो स्वर्ग, त्यो संसारलाई अटल, बलियो अनि निडर बनाउने मजबुत जग भन्ने पिल्लर बुवा। थाहा छ हाम्रो समस्या? छोरीलाई त होइन, तर हामी छोराहरूलाई, हामी छोराहरू आमालाई त सजिलै भन्न सक्छौँ, तर बुवालाई "ड्याड, I love you" पनि भन्न सक्दैनौँ हामी। भन्न नचाहेको, नखोजेको त होइन, तर त्यो भन्ने हिम्मत पनि होइन। खै के भनौँ म, हामी भन्नै सक्दैनौँ। अनि ड्याड, भविष्यमा तपाईँ जतिको असल बुवा बन्न त खै के सक्ला र म, तर तपाईँको असल सन्तान त बन्न सक्छु। हरेक पाइलामा तपाईँको साथ र हौसला पाए सगरमाथा त के, म कैलाश पर्वत पनि चढ्न सक्छु। I love you, Dad, and thank you for everything. Thank you.